हेर्दै मन लोभ्याउने गाउँ खडागाउँ, जहाँ चारैतिर आँखा दौडाएर हेर्दा पुरानै घरहरू, ढुङ्गा माटोले बनेका पुरातन घरहरू परम्परागत शैलीमा ढपक्क बलेको देख्न सकिन्छ। गाउँभित्र हिँड्नको लागि राम्रो बाटो, चिटिक्क परेको रेलिङहरू र उकालो ओह्राली गर्नको लागि चिटिक्क परेको सिँढीहरू राम्रै देखिन्छ। आफ्नो परम्परा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ है भनेर बुझेका गाउँवासीहरू।
सीतापति प्यारा छन् यिनी घनश्याम।
आफ्नो परम्परा संस्कृतिहरूलाई निरन्तरता दिनको लागि के भन्नुहुन्छ त यहाँका बुजुर्गहरू सुनौँ।
यो चाहिँ नि देवी हाम्रो चाहिँ दिदी बहिनी, एउटा देवी चाहिँ जलदेवी उहाँ चाउने पानीमा छ भने यो चाहिँ दिदी चाहिँ यहाँ दिदी चाहिँ दिदी देवी, एउटा जलदेवी चाहिँ उहाँ पँधेरामा छ। यिनीहरूलाई पनि आज यो क्षेत्रपालको पूजा, कोटको मौला पूजा अनि क्षेत्रपाल गरेपछि यिनीहरूले पनि सम्झना गरेर चाहिँ पूजा गर्छ। तर आजको पूजा चाहिँ खास गरेर चैते दसैँको मौलाको पूजा र चाहिँ क्षेत्रपाल देवीको पूजा हुन्छ। र अरूलाई चाहिँ यहाँ पूजा गर्दाखेरि उहाँहरूलाई चाहिँ याद गरेर चाहिँ हामीले पहिला बाल भरुङलाई, त्यसपछि फेरि यहाँ देवी, फेरि क्षेत्रपाललाई चाहिँ बलि दिने कार्यक्रम छ।
शताब्दीौँ अघिबाट अस्तित्व बोकेर बसेको यो गाउँ, यहाँ आफ्नै परम्परा संस्कृतिहरूको छुट्टा छुट्टै कथाहरू सुन्न पाइन्छ।
हतियार चाहिँ यो प्राचीन कालमा चाहिँ है बनेको कुन राजाको यो इतिहासविदहरूलाई थाहा हुन्छ होला। थुप्रै थियो यो द्वन्द्वकाल हुनुभन्दा अगाडि यहाँ चाहिँ टन्नै थियो। यो द्वन्द्वकालको बेलामा चाहिँ यो कसरी हराउन पुग्यो, संरक्षण पनि भएन। त्यतिखेर चाहिँ यो चाहिँ कता कता गयो, के के भयो भएन। अहिले यो मात्रै छ ल। यो चाहिँ इतिहासविदहरूको खोज अनुसन्धानले थाहा हुन्छ होला यो कति सालमा हो यो चाहिँ।
हामी यात्रा सुरु गर्नेछौँ पोखराबाट। बाटोबाट देखिने सुन्दर प्रकृतिको मनोरम दृश्यहरू हेर्दै हामी बढ्नेछौँ अगाडि खडागाउँतिर।
नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ अलिकति स्पेसल भिडियो लिएर आएको छु। आज चाहिँ म गाउँ जानुभन्दा अगाडि चाहिँ यो भद्रकाली माताको चरणमा दर्शन गरेर चाहिँ गाउँतिरको यात्रा सुरु गर्दैछु। तपाईँहरूलाई चाहिँ म गाउँतिरको भिडियो लिएर आउनेछु तपाईँहरूको समक्ष। गाउँतिरको प्रकृति, गाउँतिरको रहनसहन, जीवनशैली र आफ्नोपनको अनुभूति तपाईँहरूलाई गराउने कोसिस गर्दैछु। आउनुहोस् मसँगै आजको यात्रा सुरु गरौँ गाउँतिरको।
हाम्रो यात्रा सुरु हुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 13 भद्रकाली मार्गबाट र पृथ्वी राजमार्ग निस्केर पोखराको मुख्य नाका मानिने बन्दै गरेको विजयपुर खोला माथिको पुल तर्दै तालचोकबाट बायाँ लिएर हामी पृथ्वी राजमार्गलाई छोड्नेछौँ अनि सिसुवा पोल्याङटार बाटोलाई पछ्याउँदै अगाडि बढ्नेछौँ।
हामी चाहिँ अहिले यहाँ यात्राको क्रममा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 32 चाहिँ यतातिर पर्छ भने यो पुलभन्दा यता पारी चाहिँ हाम्रो रूपा गाउँपालिका वडा नम्बर 5 पर्दछ।
रूपा गाउँपालिका।
हामी दुईजना चाहिँ मेरो एकदम मिलनसार साथी रोशन कुमार श्रेष्ठज्यू चाहिँ पनि यहाँ भेटिनु भएको छ। बाटोबाट चाहिँ हामी सँगै यात्रा गर्नेछौँ। हामी चाहिँ यहाँ पोखरा महानगरपालिका वडा नम्बर 32 र रूपा गाउँपालिका वडा नम्बर 5 को सिमानामा पर्ने चाहिँ यो फेदी खोलाको पुलमा उभिरहेका छौँ र उभिएर भिडियो बनाइरहेका छौँ। कान्छा सर, यो बन्दै गरेको बाटोहरू के कस्तो हो?
हजुर दोस्त,
आउँदाखेरि त अलिकति
अहिले चाहिँ हाम्रो यो परदेशबाट परेको पैसाले चाहिँ बाटो बन्दैछ। अब चाहिँ अहिले ग्राभल सकिएर अब पिचको लागि चाहिँ रेडी बनाइएको छ। अब अलि दिनमा चाहिँ पिच चाहिँ हुन्छ।
त्यही त बाटो त हेर्दाखेरि त एकदम फराकिलो बनाएको देख्न सकिन्छ। तपाईँहरूलाई मैले देखाइसकेको छु बाटोको अवस्था पहिल्यै।
अब अर्को भिडियोमा चाहिँ यहाँ पिच भएको पनि आउनेछ है।
हामी चाहिँ अहिले अब रूपा गाउँपालिकातिर माथि रूपा गाउँपालिकातिर उक्लिने जमर्को गर्दैछौँ। हामी चाहिँ अहिले यहाँ रूपा गाउँपालिका वडा नम्बर 5 को सीमाबाट चाहिँ प्रवेश गरिसकेका छौँ। माथि देउराली बजार 5 किलोमिटर माथि चढ्ने क्रममा छौँ। हेलो हेलो सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो भिडियोमा। हामी चाहिँ अहिले गाउँतिरको यो यात्राको क्रममा चाहिँ हामी रूपा गाउँपालिका वडा नम्बर 5 को चाहिँ हाम्रो यो तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ खडागाउँ छ्यामा गुम्बा, हाम्रो रोशन कुमार श्रेष्ठ साथीलाई बाटोबाट हामी भेट भएर चाहिँ अहिले गाउँतिरको यात्राको क्रममा चाहिँ अहिले हामी यहाँ खडागाउँ रूपा गाउँपालिका वडा नम्बर 5 को खडागाउँ गाउँको हाम्रो खडागाउँ छ्यावा गुम्बाको तल परिसरमा आइपुगेका छौँ। अब हामी यहाँ एकछिनमा गुम्बाको दर्शन गर्दै तपाईँहरूलाई पनि देखाउँदै फेरि एकछिनपछि माथि खडागाउँको कोट घरमा जानेछौँ। आज विशेष दिन रहेको छ चैते दसैँ। चैते दसैँको विशेष दिनमा चाहिँ माथि कोट घरमा पूजा हुन्छ। त्यही कोट घरको विशेष पूजा तपाईँहरूलाई पनि देखाउनेछौँ। गाउँतिरको रहनसहन, जीवनशैली, परम्परा कस्तो रहिआएको छ, कोट पूजा किन गर्दै आएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरू सामुन्ने देखाउने कोसिस गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला।
हामी ठाडो उकालो सिँढी बाटो चढ्दै कोटतिरको बाटो लागे र हामीले कोटको बाटो यस्तो ठाडो उकालो भएको कारणले बुझ्दाखेरि यहाँ आएर थाहा लाग्यो कोट भनेको के रहेछ भन्ने कुरा। कोट भनेको त एउटा रणनीतिक हिसाबले बनाइएको किल्ला अथवा रक्षा केन्द्र भन्ने बुझिँदो रहेछ। पहिला पहिला महाराजाहरूले चाहिँ पहिलादेखि नै डाँडाको चुचुरोमा कोट बनाउने गर्ने रहेछ, किनभने टाढाबाट आउने दुश्मनहरूलाई हेर्न सकिने, शत्रु कहिले आइरहेको छ भनेर सजिलै थाहा पाइन्थ्यो र सुरक्षा बलियो हुन्थ्यो। माथि भएको ठाउँमा पुग्न शत्रुलाई गाह्रो पर्थ्यो र रणनीतिक फाइदा पनि पाउँथ्यो। माथिबाट तलतिर आक्रमण गर्न सजिलो हुन्थ्यो। त्यस कारणले डाँडाको सबैभन्दा माथिल्लो भागमा कोट बनाइदियो रहेछ भन्ने कुरा यहाँ आएर थाहा पायो। र यहाँ कोटको सबैभन्दा माथिल्लो भागमा आइसकेपछि यहाँ मौला गाडिने, बीच भागमा मौला गाडिने रहेछ र त्यस मौलालाई पूजा गरी पहिलेको बाजे बराजुहरूको सम्झनामा र हाम्रो यस कोट भैरव पूजा गरिने रहेछ। यहाँको गाउँवासीहरूको यस्तो परम्परा संस्कृतिहरू देखेर हामीलाई पनि एकदम रमाइलो लागिरहेको थियो। खडागाउँ कोट घरको कोट पूजा हाम्रो यस विशेष चैते दसैँ र बडा दसैँको दिनमा हुने रहेछ र यहाँको कोटमा घुम्न आउँदा हामीले यहाँको इतिहासहरू बुझ्दै जाँदा हामीले धेरै कुराहरू थाहा पायौँ। हामी पनि यस गाउँको गाउँवासीहरूसँग एकछिन पूजामा रमेर हामीले पनि पूजा गर्ने मौका पायौँ र पूजा गरेर हामीले पनि कोट भैरवको दर्शन गरी टीका लगाएँ।
ल हामी चाहिँ अहिले कोर्टमा चाहिँ पूजा सम्पन्न गरेर चाहिँ तल झर्ने क्रममा छौँ। फेरि अर्को ठाउँमा पूजा गर्न जाँदैछौँ। यो तल रहेको छ गाउँ। हामी चाहिँ माथि टप डाँडामा छौँ। हामी चाहिँ यहाँ माथि कोट पूजा भएको चाहिँ माथि डाँडामा हो। हामी चाहिँ अहिले कोट पूजा भएर तल अर्को क्षेत्रपाल पूजा गर्न जाँदैछौँ। यही बाटो झरेर यताबाट दाहिनेबाट हामी उता जानेछौँ क्षेत्रपाल थानतिर। हामी चाहिँ अहिले क्षेत्रपाल पूजा गर्नको लागि चाहिँ यसरी यहाँबाट जाँदैछौँ। देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ पूजा माथि उताबाट कोटबाट पूजा गरेर चाहिँ यही बाटो हुँदै चाहिँ म यसरी क्षेत्रफल थानतिर जाँदैछौँ। क्षेत्रफल थान चाहिँ ऊ देखिरहनु भएको छ तपाईँहरूले चाहिँ। यो क्षेत्रपालको बाटो चाहिँ यस्तो छ। त्यहाँनिर गएर चाहिँ हामी चाहिँ अब क्षेत्रपाल थानमा गएर चाहिँ त्यहाँको पूजा गर्नेछौँ। सबैजना मिलेर थोरै सरसफाइ कार्यक्रम हुँदैछ पूजा गर्नुभन्दा पहिला।
त्यसलाई चाहिँ मान्नुपर्छ क्या।
देउता थान चाहिँ यस्तो रहेको छ। उता चाहिँ हाम्रो पूजा चल्दैछ। तलतिर चाहिँ यसरी जङ्गल छ। यहाँ चाहिँ यसरी पूजा चल्दैछ।
यहाँ के के पूजा हुँदो रहेछ सुनौ हाम्रो गाउँका अध्यक्ष सुबेदार केहर सिंह गुरुङज्यूबाट।
ल नमस्ते नमस्ते नमस्ते। आज मिति 2082 चैतको 12 गते, चैते 2022 सालको चैते दसैँको अवसरमा आज हामीले माथि मौलाको पूजा भ्याइसकेको छौँ र परम्परागत चलिआएको रीतिथिति अनुसार मौला पूजामा मौलामा एउटा बलि दिएर चाहिँ सम्पन्न भइसकेको छ। ल नमस्ते। अनि यहाँ तल चाहिँ हाम्रो तिनवटा, एउटा चाहिँ क्षेत्रपाल, आज एउटा क्षेत्रपाललाई पनि एउटा बलि दिने कार्यक्रम छ र चाहिँ यो बाल भैरुङ, यो बाल भैरुङमा चाहिँ जहिले पनि हामीले यो क्षेत्रपाल कोट र चाहिँ यो देवीको पूजा गर्दाखेरि यसलाई चाहिँ याद गरेर चाहिँ पहिला चाहिँ उहाँलाई धुप धयार गरेपछि मात्रै हामीले पूजा गर्नेछौँ। चुर देखाइ यहाँ देखाउ त, यो चाहिँ नि बाल भैरुङ। पहिला चाहिँ मामा ठुला हुँदाखेरि मामा ठुलाले चाहिँ मामा ठुलालाई चढाएर यहाँ चाहिँ पूजा गरेको र यो चाहिँ क्षेत्रपाल, यता यो क्षेत्रपाल देवी, योलाई पनि आज हामीले एउटा बलि दिने कार्यक्रम छ। त्यसपछि यतातिर चाहिँ हाम्रो देवी, यो चाहिँ नि देवी हाम्रो चाहिँ दिदी बहिनी, एउटा देवी चाहिँ जलदेवी उहाँ साउने पानीमा छ भने यो चाहिँ दिदी चाहिँ यहाँ दिदी चाहिँ दिदी देवी, एउटा जलदेवी चाहिँ उहाँ पँधेरामा छ। यिनीहरूलाई पनि आज यो क्षेत्रपालको पूजा, कोटको मौला पूजा अनि क्षेत्रपाल गरेपछि यिनीहरूले पनि सम्झना गरेर चाहिँ पूजा गर्छ। तर आजको पूजा चाहिँ खास गरेर चैते दसैँको मौलाको पूजा र चाहिँ क्षेत्रपाल देवीको पूजा हुन्छ र अरूलाई चाहिँ यहाँ पूजा गर्दाखेरि उहाँहरूलाई चाहिँ याद गरेर चाहिँ हामीले पहिला बाल भैरुङलाई, त्यसपछि फेरि यहाँ देवी, फेरि क्षेत्रपाललाई चाहिँ बलि दिने कार्यक्रम छ। र यसरी चाहिँ हाम्रो रूपक गाउँपालिका वडा नम्बर 5 खडागाउँ साबिक 5 र 6 टोलले चाहिँ पूजा गर्दै आएको हुँदाखेरि यही परम्परा निरन्तरता गर्दै हामी अहिले पनि यो 2022 सालको चैते दसैँमा पनि यो पूजा गर्नलाई चाहिँ उपस्थित भएको छौँ। हाम्रो साबिक 5 6 सम्पूर्ण टोलवासी चाहिँ भएर चाहिँ यहाँ फेरि यो क्षेत्रपाल देवीलाई फेरि एउटा बलि दिने कार्यक्रम छ। त्यसपछि हाम्रो कार्यक्रम समापन हुनेछ र चाहिँ पछि तल चाहिँ कोटघरमा गएर फेरि पूजा गर्नेछ। र चाहिँ यो हाम्रो पालै पालो हरेक वर्षमा चाहिँ पूजा गर्दाखेरि चाहिँ क्षेत्रपाल देवी अहिले चाहिँ साबिक 5ले माथि मौलामा गऱ्यो भने साबिक 6ले चाहिँ यहाँ क्षेत्रपालमा बलि दिनेछ। आगम साल फेरि चाहिँ साबिक 6ले चाहिँ माथि मौलामा र तल साबिक 5ले चाहिँ फेरि क्षेत्रपालको पूजा गर्नेछ। र यसरी चाहिँ एउटा उता साबिक 6ले पूजा गरेको चाहिँ उताको टोलले चाहिँ प्रसादको रूपमा चाहिँ सबैलाई वितरण गर्नेछ भने यता साबिक 5ले चाहिँ नि फेरि हाम्रो साबिक माथि गुरुङ टोल, रिप्सोरा र गरेगाउँ टोलले चाहिँ नि फेरि हामी तल भवन घरमा प्रसाद बनाएर कम्बाइन बनाएपछि फेरि त्यहीँ वितरण गर्ने कार्यक्रम रहेको छ भन्ने जानकारी गराउँदै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो टोलवासी दुईटै साबिक 5 र 6 को टोलवासीलाई चाहिँ यो चैते दशैंको हार्दिक शुभकामना। साथै यहाँ उपस्थित हुन नसकेको चाहिँ विदेशमा वैदेशिक रोजगारमा अथवा कुनै कारण विशेष बाहिर रहनुभएको भने सम्पूर्ण हाम्रो गाउँवासीको नामबाट यहाँ पूजा भइरहेको छ। तपाईँहरू जहाँ रहे तापनि जहाँ बसे तापनि सुख शान्ति र सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवान्लाई सबैको नामबाट पूजा गरेको छ। सबैलाई चाहिँ भगवान्ले याद गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। नमस्ते दिदी। आज चाहिँ यो चैते दशैंको 2082 सालको चैते दशैंको अवसरमा तपाईँलाई पनि याद गर्दै हाम्रो परिवार केयर सिंह गुरुङ, नरबहादुर युवराज, सविता, युसबी युसन गुरुङ अनि हाम्रो छोरी सम्झना गुरुङ ज्वाइँ विकल गुरुङको तर्फबाट सबैलाई रक्षा गरोस् भन्दै तपाईँलाई चाहिँ
यहाँ खडागाउँवासीहरूले यसरी पूजा गरिराख्नु भएको दृश्यहरू मैले कैद गरेर तपाईहरू सामुन्ने प्रस्तुत गर्न पाउँदा म पनि एकदमै खुसी अनुभूति गरिरहेको छु। यसै दौरानमा मैले यहाँका भगवान थानहरूमा देखेको पौराणिक हतियारहरूको बारेमा जान्न चाहे र मैले एकजना व्यक्तिसँग यो क्वेसन गरेको थिएँ र उहाँको मुखबाटै सुन्नुहोस् यो पौराणिक हतियारहरूको बारेमा।
यो चाहिँ द्वन्द्वकाल हुनुभन्दा अगाडि यहाँ टन्नै थियो
लो
हतियारहरू है।
यहाँ कोटभित्रको यो पहिलादेखिको चाहिँ यो बाजे बराजुले पहिला चलाइआएको हतियारहरू चाहिँ हाम्रो मामा मनोज गुरुङले देखाउँदै हुनुहुन्छ।
हजुर, ल सबैलाई जानकारीको लागि चाहिँ यो हतियार चाहिँ यो प्राचीन कालमा चाहिँ है बनेको कुन राजाको यो इतिहासविदहरूलाई थाहा हुन्छ होला, र हामी त त्यति इतिहासविद पनि परेन, तर यो एकदम पुरानो हतियार हो। यो कुन राज्यको पालामा बनेको हो। तर यो खोडा पनि थियो, खोडा चाहिँ यहाँ यस्तो काटिएको चाहिँ अर्धकटको जस्तो खोडाहरू थुप्रै थियो। यो द्वन्द्वकाल हुनुभन्दा अगाडि यहाँ चाहिँ टन्नै थियो। त्यो द्वन्द्वकालको बेलामा चाहिँ यो कसरी हराउन पुग्यो, संरक्षण पनि भएन। त्यतिखेर चाहिँ यो चाहिँ कता कता गयो, के के भयो भएन। अहिले यो मात्रै छ। ल, यो चाहिँ इतिहासविदहरूको खोज अनुसन्धानले थाहा हुन्छ होला यो कति सालमा हो। यो चाहिँ यो हाम्रो यो देउराली गाविसमा सबभन्दा पुरानो कोट भएको ठाउँ चाहिँ हाम्रो यो खडागाउँ कोट हो। यो कोटमा चाहिँ पहिला पहिला चाहिँ बाजेहरूले भनेअनुसार यो कोटमा चाहिँ टिका लगाएपछि बल्ल हाम्रो चाहिँ देउरालीवासीले चाहिँ नि टिका लगाउँथ्यो भन्ने चाहिँ सुन्नमा चाहिँ त्यसरी चाहिँ सुनिन्थ्यो हामीले। ल अहिलेलाई चाहिँ।
म चाहिँ अहिले यहाँ कोटको पूजा, कोट भैरवको यहाँ पूजा गर्ने क्रममा छु। जुत्ता खोलेर चाहिँ यहाँ भगवान्को दर्शन गर्न जाँदैछु।
यो चाहिँ हाम्रो मन्दिरमा बलि चढाउने क्रममा चाहिँ मार हान्ने क्रममा चाहिँ राम्रो तरिकाले मार हानेको उपलक्ष्यमा चाहिँ भाइलाई चाहिँ यहाँ टिकाहरू लगाएर मान सम्मान गरेको अवस्था छ।
आजको यस पूजाको अन्तिममा हामी पुजारी बाजेसँगै आरती पढ्दै समापन गर्दैछौँ। आउनुहोस्।
जानु पर्यो वनमा राम, सीतापति प्यारा छन् यिनी घनश्याम। पश्चिममा लागिन्थे जानकी माई, झन् पछि छाडेनन् लक्ष्मण भाइ। छाडेर ठुलो घरान, वनवासी भेषैमा राम। सीतापति।
यस्तै यस्तै पुजारी बाजेसँगै हामी आरती गाउँदै आजको पूजालाई समापन गर्दै फेरि हामी लाग्यौँ तल गाउँतिर। खडागाउँको एकदम मनमोहक दृश्यहरू देखाउनको लागि आतुर हुँदै तपाईँहरू सामुन्ने खडागाउँको राम्रो दृश्य देखाउनको लागि हामी पूजा लगत्तै तल जाने क्रममा छौँ।
ल अहिले चाहिँ पूजा हामीले समापन गरेर चाहिँ भगवान थानहरू सबै बन्द गरेर चाहिँ हामी चाहिँ हिँड्न लागेको अवस्था छ। सबैजना पूजा सिद्धिएर चाहिँ समापन गरेर चाहिँ हामी तल झर्ने क्रममा छौँ। हामी चाहिँ अब यहाँको पूजा समापन गरेर चाहिँ तल झर्ने क्रममा छ है। यहाँबाट तल तपाईँहरूले जङ्गल एकदम भिरको बाटो छ। तलतिर चाहिँ हाम्रो रूपा गाउँपालिकाको पालिका कार्यालय जाने बाटो पनि मोटरेबल बाटो, कालो पत्रे सडक देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। उहाँ तल पुगिसक्नु भएको छ कोहीहरू, कोही चाहिँ हामी यहीँ तल झर्दैछौँ, कोही चाहिँ माथिबाट झर्दै हुनुहुन्छ। हो नमस्ते नमस्ते फेरि पनि सबैजनालाई मेरो यो भिडियोमा। हामी चाहिँ अहिले फाइनल्ली खडागाउँको यात्राको दौरानमा चाहिँ ठ्याक्कै खडागाउँको मेन प्रवेशद्वारमा चाहिँ आइपुगेको छौँ, होइन कान्छा सर?
एकदम हामी ठ्याक्कै
हामी चाहिँ अहिले पोखराबाट चाहिँ फेदी मेरो रोशन कुमार सरको घरको बाटो हुँदै फेदीबाट पोखरा वडा नम्बर 32 को सीमा पार गर्दै रूपा गाउँपालिका वडा नम्बर 5 को सिमानाबाट भित्र छिर्दै हामी चाहिँ अहिले यहाँ खडागाउँ भन्ने गाउँनिर आइपुगेको छौँ।
एकदम
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पछाडि यति राम्रो गाउँको मेन इन्ट्रान्सनिर चाहिँ यति राम्रो यो प्रवेशद्वारमा खडागाउँ भनेर लेखिएको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
देख्न सक्नुहुन्छ।
गाउँतिरको यो बाटो म तपाईँलाई अगाडि देखाउने छु। अब यति राम्रो सडक बनाएर चाहिँ यति राम्रो बाटो गल्लीहरू निर्माण गरेर छेउछेउमा चाहिँ रेलिङ लगाएर रेलिङमा एकदम राम्रो तरिकाले रङरोगन लगाएर चाहिँ चिटिक्क पारेर राखिएको छ।
गाउँलाई नै एकदम सुन्दर बनाइएको छ जस्तो छ।
गाउँलाई एकदम हेरी हेरी लाग्ने एकदम सुन्दर गाउँ बनाइएको छ। सबै गाउँबाट चाहिँ बजारतिर पलायन हुने क्रममा चाहिँ यहाँ हाम्रो गाउँवासीहरूले चाहिँ गाउँलाई पनि माया गरेर यति राम्रो गरेर राखिदिनु भएको छ। फेरि पनि बजारतिर झर्नुहुने गाउँवासीहरूलाई फेरि पनि गाउँघरतिर नै आकर्षण गर्ने गरी यति राम्रो बनाइएको छ। यहाँको वातावरण प्रकृतिसँग यति रमाइलो, चिसो पिउने पानी मूलको सबै चिज पाउने ठाउँ पोखरा, स्वच्छ हावा।
स्वच्छ हावा होइन, शान्त वातावरण।
पोखरा बजारभन्दा यहाँ आजभोलि गाउँतिर एकदम विकास भएको जस्तो लाग्छ मलाई चाहिँ। जताततै कालोपत्रे सडक, यी यहीँनिर गाउँको मेन प्रवेशद्वारसम्मै कालोपत्रे सडक छ भने नजदिकमा health post, college, school, hospital सबै हाम्रो गाउँको नजदिकै छ। त्यसैले चाहिँ हाम्रो गाउँलाई चाहिँ माया गर्नुहुने सम्पूर्ण गाउँवासीहरू चाहिँ गाउँलाई माया गरेर गाउँतिर आउने जाने गर्दै गर्नुहोला। यति भन्दा चाहिँ अहिले हामी भिडियोलाई अगाडि बढाउँदै लैजानेछौँ, हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ।
एकदम।
हामी चाहिँ अहिले खडागाउँको इन्ट्रान्समा आइपुगेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो खडागाउँको इन्ट्रान्स। यति राम्रो तरिकाले चाहिँ खडागाउँको मेन प्रवेशद्वारमा चाहिँ यस्तो गेटनिर बायाँ साइडमा यस्तो बनाएर राखेको छ भने बाटो यस्तो राम्रो पक्की ढलान गरेर बनाएको छ भने बाटोको छेउछेउमा सबै रेलिङ बनाएर रेलिङमा राम्रो रङ रोगन लगाएर चाहिँ यसरी बनाएर राखिएको छ।
यो हो हाम्रो आफ्नै गाउँ, प्यारो खडागाउँ। यो गाउँ कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। हिमालको काखमा, प्रकृतिको कोखमा, प्राकृतिक सौन्दर्यले भरिएको एक सुन्दर गाउँ हो। माथिबाट हेर्दा देखिने हरियाली खेतबारी, शान्त वातावरण अनि आफ्नोपनको अनुभूति, यही हो हाम्रो खडागाउँको पहिचान। यहाँको हावा नै फरक छ, यहाँको माया नै छुट्टै छ। हरेक घर, हरेक बाटोले कथा बोल्छ। संस्कृति र परम्पराले सजिएको हाम्रो गाउँ, हाम्रो प्यारो स्वर्ग जस्तो गाउँ, हाम्रो खडागाउँ।